अनि भक्का चाहिँ मैले आधी खाइसकेको छु यो भक्का।
हाम्रो 10 वर्षको भइसक्यो र त खोकिनीको हुँदैन।
उहाँहरू पनि भक्का लिन आउनुभएको छ।
यस्ता मान्छे आइरहेछन् भक्का।
भक्का खानुको लागि सानो मान्छे पनि। हेलो सानो मान्छे।
नक्कल पार्देऊ पार्देऊ छोरी।
अघि भक्का थाहा उसको छैटौँ भक्का है यो आजको।
अब यतिले चाहिँ अघाउँछु कि जस्तो भइरहेको छ है।
त्यो खाइसक्दा अब के हुने हो नि अब होइन।
कान्छा पानी नखेल्न, छेछा न हात फुट्छ तेरो, नगर्न।
मिठो मानी मानी खाँदैछ है। भक्का बनाउनु हुँदैछ आन्टीले। उहाँले बनाउनु भएको भक्का चाहिँ हामीले लगभग 8-9 वर्ष खाइयो होला र अहिलेसम्म स्टिल खाइरहेछौँ।
भक्का पनि हातमा राखेर बनाएर बसिराख्नु भएको छ।
उहाँ चाहिँ एकदमै मिठो बनाउनुहुन्छ, मेहनत गरेर सफा तरिकाले बनाउनुहुन्छ, एकदम मिठो हुन्छ। अब आन्टीले तपाईँहरूको खुल्दुली मेटाइदिनुहुन्छ है, भक्का कसरी बन्छ भनेर तपाईँले सोचिरहनु भएको छ भने अब आन्टीले भन्नेवाला हुनुहुन्छ। यहाँ आज चाहिँ टाढाबाट आउनु भएको छ भक्का खानुको लागि। उसलाई अचार अचार पनि
लिनु न, अचार पनि दिन्छु,
मलाई दुईटा दिनु न।
हुन्छ।
ओ अनि भक्का खाने मान्छे चाहिँ यहाँ। तिमी कहाँदेखि आएको अरे भक्का खानु?
म आधा घन्टा हिँडेर आएको, यहीँदेखि भयो भने आधा घन्टा हिँडेर आएको।
आधा घन्टा हिँडेको भनेपछि त आम्मामा, लु खाऊ, खाँदा कस्तो देखिँदो रहेछ हामी हेरौँ।
गतिना पतिको।
तिमीले पनि यहाँ आन्टीले बनाउनु भएको भक्का कति वर्ष जस्तो खायो लगभग?
कति वर्ष यहाँ हामी 4-5 वर्ष।
तिमी 2018देखि खान थाल्यौ होला हौ नि।
अलिक पछिदेखि।
यो भक्काको स्थापना कहिलेदेखि भयो होला हौ नि? यो भक्काको स्थापना कहिलेदेखि भयो होला नि?
भयो नि नानी 7 वर्ष जति।
तपाईँले के आन्टी कसरी भक्का बनाउनु पर्यो भनेर चाहिँ सुरु गर्नुभयो?
हजुर,
मनमा कसरी आयो?
मलाई चाहिँ पैसाको खाँचो परेर अनि भक्का बनाउने सुरु गर्नु पर्यो भनेर।
ऊ आउँ थाप्दैछु, उहाँहरूलाई दिनु न।
होइन, लिनु न अचार दुईटा दिनु न, उतै लगेर खानु पऱ्यो नि।
होइन, ए घरमै लाने, त्यसो भए यो मलाई दिनु।
अचार लागिहाल्ने भन्नुभयो।
अनि के आन्टी यो भक्का बनाउनको लागि यो सबै प्रोसेसहरू भन्नु त, स्टार्टमा सुरुमा चामल भिजायो होइन?
हजुर, अनि चामल सुकायो अनि फेरि पिन्न मिलमा लग्यो, अनि मिलबाट ल्याएर फेरि पिठो पानी लगाएर माड्यो, फेरि पिठो चाल्नुपर्छ, चाल्नुले अनि मात्रै पकाउनु पाइन्छ।
अनि त्यस पछाडि यो सानो भाँडामा, चटक्क परेको भाँडामा हल्का मलुवा आगो लगाएर पकाउने हो भक्का। अनि एकदम दामी हुन्छ। यो चाहिँ रत्नचोकमा हो, पथरी शनिश्चरेको होइन। तपाईँले कति वर्ष जति भयो भक्का बनाउन थाल्नुभएको?
7 वर्ष भयो। नाति 11 वर्षको भइसक्यो, नाति 3 वर्षको हुँदा बनाएको, अब 11 वर्षको भइसक्यो, 7 वर्ष भयो होला हौ मैले हजुर भक्का बनाएको।
कतिको फाइदा हुन्छ तपाईँको अनुभवमा चाहिँ? तपाईँले कति फाइदा?
दुःख गरे अनुसार।
फाइदा त हुन्छ यसमा त, बिक्को चाहिँ भने त डबल हुन्छ।
डबल हुन्छ नि
डबल हुन्छ, बिक्नु चाहिँ पऱ्यो,
ल। तर बिक्छ भने नि
बिक्छ पनि गरे अनुसार।
त्यस्तो घाटामा जानुभएको दिन पनि छ बिक्री नभएर। Bye bye. Video भयो, म त अगाडि धेरै खाइसकेँ नि त नि।
खाने भयो त
अनि उहाँले यहाँ बनाएर राख्नुहुन्छ, तातो भयो बस्छ।
बनाएर राख्छु।
अझै खाने सम्भावना छ है उसले। यो 5वटा, अब 6वटा नखाइ त कसरी जाला र? देख्नुहुँदैछ नि 6वटा एकैचोटि।
मलाई अरूले चाहिँ होइन, खोर्सानीले चाहिँ बिसाउँछ।
अनि एकदम धेरै यहाँ भक्का आन्टीले चाहिँ मिठो बनाउनुहुन्छ क्या, त्यही भएर। यो चाहिँ कविता चामलिङ राईले खाएको सातौँ भक्का है। 7वटा भक्का खायो है सुभाष। यहाँ हेर्नु कति चाहिँ खानु मन थिएछ। अब तपाईँले मायाले दिनदिनै ल्याउनुहुन्छ होला। अनि आन्टी पनि खुसी नै हुनुहुन्छ, मेरो भक्का नबिकिरहेको बेलामा कविता आयो भने। घाम लाग्दा चाहिँ फेरि भक्का बिक्दैन है आन्टी, अलिक यो जाडोमा कम बिक्दै नबिक्ने चाहिँ होइन, जति त्यति।
अलिक कम बिक्छ, बिक्छ बिक्न त, अलिक थोरै टाइम लाग्छ।
अनि किनभने यो चाहिँ जाडोको लागि बेस्ट हो क्या, तातो चट्टसँग खाने हो।
झोलामा लाम।
हजुर लगाइदिनु न। अब म चाहिँ नानीहरूलाई लगिदिनु पऱ्यो भन्दैछु। अनि
कतिवटा भयो म त गनेको पनि छैन,
7वटा हो उसले, मैले 3टा, अब मैले 4वटा लगेपछि 7वटा हुन्छ होइन?
टोटल 14।
7 14।
14। अनि तिमीले कतिवटा लाने?
एकछिनमा चार तिनवटा चारवटा लाग्छ।
ए, हामीले त्यस्तो धेरै भक्का हुँदैछ। अनि भक्का त जताततै पाइन्छ अहिले बाहिरतिर होइन, तर यहाँ आन्टीले बनाउनु भएको चाहिँ छुट्टै मिठो हुन्छ, सफा हुन्छ।
अहिले कस्तो कस्तो लाग्छ त।
अनि हुन त अब तपाईँहरूले जहाँ खानुहुन्छ त्यहीँको बेस्ट लाग्छ होला, तर धेरैजनाले भन्नुहुन्छ यहाँ आएर खाइसक्नु भए पछाडि चाहिँ सबैजनाले भक्का त यहाँ पो मिठो पाइँदो रहेछ भनेर तल तल कता कताबाट पनि आउनुहुन्छ क्या यहाँ भक्का सम्झेर आन्टीलाई। अनि यहाँ हेरौँ न उदाहरण नै, 10 नम्बरबाट 1 नम्बर आएर खाँदैछ 7वटा भक्का। अहिले एकछिन यहीँ बसिरह्यो भने 14वटा पुऱ्याउनु बेर लाउँदैन होला, अब बिसाउँछ होला, लानु होला हौ, पिर पो पऱ्यो। अनि तपाईँहरूलाई पनि भक्का, मिठो भक्का, सफा भक्का खानु मन छ भने चाहिँ पथरी शनिश्चरे भित्रका मान्छेहरू यहाँनिर आउनुहुँदा हुन्छ रत्नचोकमा। यो चाहिँ ठ्याक्कै मनोहर होटल अगाडिपट्टि रहेको छ। फेरि आन्टीको गफ मिठो हुन्छ भक्का जस्तै, होइन आन्टी?
हजुर, नमिठो गर्न मन लाग्दैन, मिठो गर्न, राम्रो गर्न, सफा गर्न मन लाग्छ। बुढी मान्छे भए पनि।
तपाईँले के भक्कै बेचेर मैले यस्तो गरेको छु भन्ने केही छ?
भक्कै बेचेर मेरो जिन्दगी अहिलेसम्म यहाँसम्म ल्याएछु।
यहाँ चटपटे पनि गर्नुहुन्थ्यो, छोड्नु भयो नि तपाईँले।
भक्काले म बर्खाभरि सब्जी खान्छु। चारवटा भयो है नानी।
ए हुन्छ, त्यो त्यति भयो मलाई अचार लगाइदिनु। अनि